आज म मेरो एकदमै फेभरेट फिल्म, मलाई एकदमै मन परेको नेपाली फिल्मको रिभ्यू गर्न जाँदैछु। र यो चाहिँ मैले यत्तिकै कुराहरूमा हावादारी पारामा भनेको होइन, यो चाहिँ मेरो जेन्युनली एकदमै मन परेको अहिलेसम्मकै मेरो अल टाइम फेभरेट नेपाली फिल्म रहेको छ। र यो चाहिँ युट्युबमा फ्रीमै अभाइलेबल रहेको छ। मलाई कसैले सोध्यो फिल्म कस्तो हुनुपर्छ भन्दा म यसैको उदाहरण दिन्छु। यो फिल्मको डाइरेक्सन भनौँ, यसको स्टोरी भनौँ, अथवा यसका डायलग डेलिभरीहरू भनौँ, अथवा यसका सिनहरू भनौँ, यसका एक्टिङका पाटाहरू भनौँ, सबै मलाई 10 on 10 लाग्छ। यो फिल्म हेरेपछि दयाहाङ राई र उपेन्द्र सुब्बाप्रतिको मेरो रेस्पेक्ट 100 गुणा बढेर गएको थियो। त्यति राम्रो मलाई यो फिल्म लागेको थियो। उपेन्द्र सुब्बाकै लेखन तथा डाइरेक्सनमा बनेको यो फिल्म जारी नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा धेरै कमाउने फिल्मको सूचीमा पनि पर्न सफल भएको थियो। यो फिल्मले देखाइदियो कि फिल्मको स्टोरी, डाइरेक्सन, छायाङ्कन सबै कुराहरू राम्रो भयो भने चाहिँ फिल्मले दुःख पाउनु पर्दैन। फिल्मले चाहिँ आफै नै देखाइदिन्छ कि फिल्मको कमाल कति रहेको छ भनेर। यो फिल्मको स्टोरी नढाँटी भन्नुपर्दा निकै नै मार्मिक रहेको छ। यो फिल्मले देखाइदिएको छ कि छोरीको जीवन सहज छैन, छोरीहरूले कति दुःख भोग्नुपर्छ, आफूले विवाह गरेर गएपछि आफ्नो श्रीमान अथवा भनौँ एउटा परिवारसँगको सम्बन्ध जोगाउनको लागि के के गर्नुपर्छ भन्ने विभिन्न कुराहरू यसले खुलस्त देखाएको छ। एकदमै सानो सानो डिटेल्सहरू, एकदमै मन छुने किसिमका सिनहरू यसमा देख्न सकिन्छ। र यो फिल्म हेर्दै गर्दा मेरो आँखाबाट कति बेला आँसु झरे भन्ने पनि मैले थाहा पाएको थिएन। यति इमोसनल लागेको थियो मलाई यो फिल्म। परिवारमा दुःख पर्दा अथवा घरको मुख्य मुली मान्छे नहुँदा परिवारमा कति किसिमका दुःख पर्छन् अथवा भनौँ परिवारले के के कुराहरू सामना गर्नुपर्छ भन्ने कुराहरू देखाउन उपेन्द्र सुब्बा एकदमै सफल भएका छन्। त्यसमाथि फिल्ममा दयाहाङ राई र मिरुना मगरको एक्टिङले सुनमा सुगन्ध थपेको छ। फिल्म राम्रो बन्न हिरो हिरोइनको मात्र एक्टिङ भएर हुँदैन, समग्र सबै टोलीहरू अथवा भनौँ सबै क्यारेक्टरहरूको पनि एक्टिङ उत्तिकै जरुरी रहेको हुन्छ। र यसमा सबैको एक्टिङ, सबैको किरदार चाहिँ एकदमै बखुबी निभाउन टोलीहरू सफल भएका छन्। र यति राम्रो कृति मलाई देखाइदिएकोमा अथवा भनौँ नेपाली फिल्म इन्डस्ट्रीमा प्रेजेन्ट गरिदिएकोमा म निर्माण पक्षलाई धेरै नै धन्यवाद दिन चाहन्छु। नेपाली समुदायको एउटा चालचलन, रीतिरिवाज, आफ्ना पर्वहरू, मेलापातहरू, गाउँमा गरिने विभिन्न कामहरू, आफ्नो बोलीका लवजहरू लगायत ससाना डिटेल्सहरू पनि देखाउन यो फिल्म एकदमै सफल भएको छ। यो फिल्मको कथा मात्र नभई यो फिल्मको कथाभित्र लुकेको इमोसन, पीडा, खुसी सबै कुराहरू खुलस्त देख्न सकिन्छ। वास्तवमै भन्नुपर्दा यो फिल्मलाई म मास्टरपिस नै मान्छु। फिल्मले केवल स्टोरी मात्र नभई स्टोरीभित्र रहेको एउटा इमोसन, भावनाहरू चाहिँ छर्लङ्ग देखाउन सक्नुपर्छ, जुन चाहिँ यो फिल्मले राम्रोसँग गरेको म अनुभूति गर्दछु। यति राम्रो अल टाइम मास्टरपिस निर्माण गरिदिएकोमा म निर्माण पक्षलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मैले त मेरो फेभरेट फिल्म हजुरहरूलाई भने, अब भने पालो हजुरहरूको रहेको छ। हजुरहरूको फेभरेट फिल्म कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै गरौँ। हेर्दै गर्नुहोला सागर अनस्क्रिप्टेड। Thank you.